रियल जोडी कविता गुरुङ र उमेश थापाको जीवनीमा आधारित रहेर निर्देशक मिलन चाम्सको निर्देशनमा निर्माण भएको चलचित्र बोबीको निर्माण टिमले प्रचार प्रसारको क्रममा Bobby live concert Nepal tour गर्ने भएको छ। जम्बो टोलीसहित आयोजना गरिन लागेको उक्त बोबी लाइभ कन्सर्ट् नेपाल टुरमा चर्चित गायक राजेशपाल राई, हाँस्य टेलिचलचित्र पत्रगोलका कक्रोच र बले कलाकार विजय लामा, गायक ताराप्रकाश लिम्बू, गायिका दिपा लामाको साथमा उक्त चलचित्र बोबीका प्रमुख पात्र कविता गुरुङ र उमेश थापा, निर्देशक मिलन चाम्सको सहभागिता रहने बताइएको छ। देशका विभिन्न 11 शहरमा हुन गइरहेको उक्त कन्सर्ट 18 गते पोखराबाट सुरु हुने र 19 गते चितवन नारायणी रिभर साइड, 20 गते हेटौडा बुद्ध चोक, 21 गते इटहरी इटहरी मल I cinema, 21 गते धरान बस पार्क, 22 गते दमक गोकर्ण डिपार्टमेन्ट, 22 गते बिर्तामोड हनुमान कम्प्लेक्स, 25 गते काठमाडौँको बिजी मल, 25 गते नै ललितपुरको लगनखेल, 26 गते किर्तिपुर हुँदै भक्तपुरको सूर्यविनायकमा पुगेर उक्त कार्यक्रम सकिने बताइएको छ। यही असार 29 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रमा रियल जोडी कविता र उमेशको साथमा विजय लामा, रुबी राणा शाह, देशभक्त खनाल, रश्मि भट्ट, रवि गिरी, सुरवीर पण्डित, बादल भट्ट, पूर्णिमा लामा, शिशिर राणा लगायत कलाकारहरूको अभिनय रहेको छ। सञ्चारकर्मी नरेश भट्टराई र गिरिराज घिमिरेको स्क्रिप्ट, नवराज कृष्ण थापाको छायाङ्कन, अर्जुन जीसीको सम्पादन, बसन्त सापकोटा र ताराप्रकाश लिम्बूको सङ्गीत रहेको उक्त चलचित्र चाम्स इन्टरटेनमेन्ट र लन्डन I इन्टरटेनमेन्टको ब्यानरमा निर्माण गरिएको छ। चलचित्र वितरक तथा निर्माता करण श्रेष्ठको निर्देशनमा चलचित्र ल्याङल्याङको निर्माण हुने भएको छ। उक्त चलचित्रको निर्माण टिमले हिजो आइतबार असार 17 गते राजधानीमा एक कार्यक्रमका बीच उक्त चलचित्र ल्याङल्याङको औपचारिक निर्माण घोषणा गरेको थियो। स्रोतका अनुसार भाद्र महिनाको अन्तिम साताबाट फ्लोरमा जाने बताइएको उक्त चलचित्र कमेडी र सोसल स्टोरीमा निर्माण हुने बताइएको छ। नाजिर हुसेन, सुस्मिता बुर्लाकोटी, बुद्धि तामाङ, विजय बराल, भोलाराज सापकोटा, कमलमणि नेपाल, राजन खतिवडा, सरिता गिरी, दमन रूपाखेती लगायत कलाकारहरूको अभिनय रहनेछ। तर निर्माण घोषणा कार्यक्रममा निर्माण पक्षले चलचित्रका प्रमुख नायिकाको नाम भने गोप्य राखेका छन्। एक ट्याक्सी ड्राइभर र बारमा काम गर्ने एक युवतीको प्रेम देखाइने उक्त चलचित्रमा अमृता माया श्रेष्ठ प्रस्तुतकर्ताका रूपमा र सोम खुस्कुमाझीको कथा रहेको छ। काठमाडौँ, सिन्धुली, अस्ट्रेलिया, बहराइन लगायतका ठाउँहरूमा छायाङ्कन गरिने बताइएको उक्त चलचित्रमा टङ्क बुढाथोकीको सङ्गीत, कविराज गहतराज र रामजी लामिछानेको नृत्य, साहिल खानको सम्पादन रहने बताइएको छ। अभिनेता अनुविक्रम साई, अभिनेत्री वर्षा शिवकोटी र माला लिम्बूको प्रमुख भूमिका रहने चलचित्र पुरानो बुलेटको छायाङ्कन सुरु भएको छ। उक्त चलचित्रको छायाङ्कन गत शनिबार असार 16 गतेबाट सुरु भएको हो। यसै चलचित्रबाट निर्देशन यात्रामा डेब्यू गर्न लागेका निर्देशक भीषण राईको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रको छायाङ्कन काठमाडौँका विभिन्न स्थानमा गरेर निर्माण टिम पूर्वाञ्चलतिर जाने तयारीमा रहेको पनि चलचित्रका कार्यकारी निर्माता सन्तोष राईले बताएका छन्। अशोक कुमार राई, दिपेन्द्र लिम्बू, वीरेन साम्बा र टीकाराम राईको संयुक्त निर्माण रहने उक्त चलचित्रमा अनुविक्रम साई, अभिनेत्री वर्षा शिवकोटी र माला लिम्बूको साथमा कविता आले, शिव मुखिया, कृष्णभक्त महर्जन, शिरोमणि दवाडी, दिवस राई लगायत कलाकारहरूको अभिनय रहनेछ। चलचित्र यो पागल मनको पोस्टर सार्वजनिक गरिएको छ। यही असार 29 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको निर्माण पक्षले चलचित्रको प्रचार प्रसारलाई थप मजबुत बनाउनको लागि नायिका रिचा सिंह ठकुरी र नायक विनोद नेउपानेलाई प्रस्तुत गरिएको उक्त दुई पोस्टर सार्वजनिक गरेको हो। जुन पोस्टरमा नायिका रिचा र नायक विनोदको प्रेमभाव देखाइएको छ। गौरी मल्ल, राजेश ढुङ्गाना, मनिष भण्डारी, विशाल श्रेष्ठ, एनी कुँवर लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रलाई कल्याण अधिकारीले निर्देशन गरेका छन्। वीरेन्द्र कुमार यादव र निर्देशक कल्याणको संयुक्त निर्माण रहेको चलचित्र यो पागल मनमा अर्जुन पोखरेलको सङ्गीत, शम्भु सापकोटाको छायाङ्कन, अनिल गौतमको सम्पादन, कमल राईको नृत्य, राजु किराँतीको द्वन्द्व निर्देशन र सामिप्य राज तिमल सिन्हाको पटकथा तथा संवाद रहेको छ।
हामी बीचको सम्बन्ध के थियो थाहा छैन, तर केही त छ जो प्रेम जस्तै मिठो छ।
उसलाई भेट्ने बित्तिकै यस्तो चेन्ज?
ऊ छ नै त्यस्तो, उसलाई भेटेपछि जो कोही पनि चेन्ज हुन्छ।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल।
मेरो हरेक मुटुको धड्कनमा तिम्रो नाम नै गुन्जिरहन्छ।
तिम्रो भावना बुझ्छु म आवास, तर मलाई त अब कसरी जिउने भन्ने मात्रै छ।
Any problem?
Welcome to Robin's Empire.
Shruti, barrier of my life. It's a business.
मेरो सम्झनामा आउनु तिम्रो गल्ती थियो। तिमीसँग प्रेम गर्नु मेरो गल्ती थियो। तिमी आयो त मेरो जिन्दगीमा पल पलको लागि। तिमीलाई जिन्दगी सम्झनु मेरो गल्ती थियो।
कहिलेकाहीँ एउटा मान्छेको परिस्थितिले अर्कोको अवस्था नै परिवर्तन गर्दो रहेछ।
सहारा के रह्यो कुनी जब गयौ नि।
सास छोड्दा मान्छे एकचोटि मात्र मर्छ, तर साथ छोड्दा पल पल मर्छ। तिमीलाई म यति धेरै माया गर्छु कि आज चाहेर पनि म तिमीलाई घृणा गर्न सक्दिनँ।
भन्दा पर मेरो कुनै संसार छैन। तिमी मेरो जीवन हो, तर सपना होइन, किनकि सपना सबै पुरा हुँदैनन्।
पुरा हुने अधुरा, सपना त सपनै हो, देख्न छाड्नु हुँदैन। जयले केवल एउटै कुरा मात्र बुझ्छ, कायरा। अब त जाँदैन नि बिचमै छोडेर।
हजुरहरूको बिचमा भएको चाहिँ के हो?
लभ।
एकोहोरो हेरो लाग्छ छुट्टिन्छौ कि।
अब छोडेर जानुको लागि त तिम्रो यादले साथ छोड्नुपर्छ।
खुसी हुन्छु नजिक हुँदा, धड्कन बढ्छ टाढा हुँदा।
यो तिम्रो विस थियो जुन मैले पुरा गरेँ। So don't ever dare to kiss me back.
किन हो
यो त माया हो।
कायरा, कायरा छोड, कायरा, कायरा।
हरियालमा गुन्जिदिने, हरि सासमा बल्झिदिने गीत भयो तिमी।
बिर्सिदेऊ उसलाई, उसको पछाडि भाग्नुको कुनै अर्थ छैन।
एकचोटि भेटाइदिनुहोस् न प्लिज।
तिमी रोइरहेको त छैनौ नि? नरो। अब तिमीले पनि बुझ्नुपर्छ, साँचो प्रेम सधैँ मन दुखाउने सँगै हुन्छ।
कायरा मेरो प्रेम मात्र होइन, मैले बाँच्ने जीवन पनि हो। मलाई मेरो जीवनबाट टाढा नराख्नुहोस्।
तिमी त मेरो एक अङ्ग हो। मैले तिमीलाई बिर्सिन सक्छु, तर तिमीलाई मबाट अलग कसैले गर्नु सक्दैन।
तिमीसँगै थियो, सम्बन्ध देखिन। एक्लो भएँ, सम्बन्ध देखेँ, तर तिमीलाई देखिनँ।